बुवा, यसपालि दसैँमा मलाई जिन्सको प्यान्ट किनिदिनु है। लाइस तैँले जिन्सको प्यान्ट। यहाँ बाउको हालत धोती न टोपी भएको छ, छोरालाई भने जिन्सको प्यान्ट।
ओइ ढुक्कुरे, के छ दसैँको के छ तेरो प्लान ह? कि यसपालि पनि खसी होइन फर्सी नै खाएर दसैँ टार्ने विचार छ तेरो? त त दसैँ आउन साथ शाकाहारी भेजिटेरियन हुन्छस् रे नि त, हो? यी हेर, आफूले त खनखनी 70,000 पैसा गनेर 50 किलोको घोर्ले खसी किनेर ल्याइयो। अब मस्तसँग खसी काटेर खाने हो। यो खसीलाई मार हान्ने दिन त पनि आइज न। तँलाई नि खसीको रक्ती अनि खसीको सिङ खान दिउला नि।
बुवा, यी सुड्डोले त तपाईँको मन, मुटु, फोक्सो, कलेजो, किडनी नै घोच्ने गरी भनेर गए त। मलाई यसरी भनेको भए म त नसहने, सिधै सुसाइड गर्थे मैले त। चुप, मैले जानेको छु यिनी काकाको सेकी झार्नलाई। यसपालि दसैँमा हामी यिनकै खसीको मासु खाने हो, बुझिस्?
राति।
छोरा हिँड जाउँ, त्यो काकाको खसी चोर्नुपर्छ। त्यो काकाको खसीलाई यही मुङ्राले हानेर काटकुट पारेर मस्तसँग मासु खानुपर्छ, बुझिस्? हिँड। यही होइन काकाको खसी, साले खसी, तेरो मालिक हिरो भए बेसी। हत्तेरिका, यति बेलै बत्ती नि गयो फेरि। साले यो लोड सेडिङ गराउनेहरूलाई पनि खसी पार्नुपर्ने। ऊ खसी त्यहाँ रहेछ, त्यसलाई पक्रिहाल त, पक्रिहाल। ल खसी बोकेर हिँडिहाल अब। बिहान हुनुभन्दा अगाडि नै यसलाई भुत्ल्याएर काटकुट पारेर खाइहाल्नुपर्छ, बुझिस्?
भोलि बिहान।
दह्रो खाइयो त खसीको मासु पनि, अर्को दसैँसम्मलाई पुग्ने गरी खाइयो त मासु।
ढुकुरे, ओइ ढुकुरे,
के भयो काका, एकदम टेन्सनमा देखिन्छौ त। खसी भनेर ल्याएको बाख्री परेछ कि क्या हो?
होइन त्यो गोठबाट हरायो मेरो।
के हरायो? खसी हरायो कि क्या हो?
खसी त गोठमै छ कि, तर मैले त्यो खसी रुङ्नको लागि गोठमा राखेको कुकुर चाहिँ हरायो।
अनि साथीहरू, कुकुरले टोक्यो भने 5वटा इन्जेक्सन लगाउनु पर्छ भने कुकुरै खाएर पचाउनेलाई कतिवटा इन्जेक्सन लगाउनु पर्छ होला? कमेन्ट गरेर भन्नु होला है। अनि भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीहरू अनि सङ्गिनीहरूसँग दह्रो सेयर गरिदिनु न प्लिज।